यस्तो छ यहाँ चाहिँ। बेला बेलामा घुम्नुपर्छ साथीहरू, सबै सुतेर जहिले सुतेर हुँदैन, घुम्नु नै पर्छ। ठाउँहरू जति घुमे जति घुमे पनि तपाईँ प्रकृतिसँग नाता गाँसिसकेपछि तपाईँलाई कुनै किसिमको साथी जम्का भेट, साथीहरूसँग ग्यादरिङ गर्ने, रक्सी खाने, गफ हान्ने बस्ने फुर्सदै हुँदैन। त्यसैले यस्तो दामी दामी बबाल ठाउँहरू, त्यहाँ कस्तो राम्रो फुल, के फुल हो त्यो त फेरि फुकट पनि होइन क्या, बबाल बबाल फुलेको छ। अनि म यहाँ सुकिसकेको रुखहरू हेर्नु त, आम्मा आम्मा कस्तो बबाल। यो अब पुरै हेर्दा चाहिँ सुकेको जस्तो देखिन्छ नि, तर यो सुकेको होइन। यो फुलहरू यो चाहिँ पुरै पात झरेर ढ्याङ्ग्रे सल्लाह भनिन्छ क्या हाम्रो त्यो ढ्याङ्ग्रे सल्लाह। यस्तो बबाल थियो नि त ढ्याङ्ग्रे सल्लाह। आम्मामामा, मैले यहाँ अस्ति पात अलिअलि सुकेको बेला भिडियो पनि तपाईँहरूलाई बनाएको थियो। यो ठाउँ मलाई एकदम फेभरेट ठाउँ हो मेरो यो चाहिँ। प्रायः म यो ठाउँहरू चाहिँ वर्षमा दुई तिनचोटि घुमिराखेको हुन्छु। अनि यहाँको विशेष गरेर यो बाँस के, यो बाँस चाहिँ हाम्रोतिर नेपालतिर हुँदैन, यो अर्कै खाले बाँस हुँदो रहेछ। यहाँ चाहिँ फेरि यत्रो यत्रो क्या मालिङ्गो भन्छ नि हाम्रोतिर पऱ्याङ। अब पऱ्याङ भन्ने तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रोतिर हुन्थ्यो, अहिले त मासियो। त्यो 12 वर्ष चाहिँ हराउँछ अरे, 12 वर्ष चाहिँ आउँछ अरे कि त्यो। अनि अहिले चाहिँ हाम्रोतिर पुरै टोटल्ली मासी नै सक्यो। अनि यस्तै हुन्थ्यो क्या सेम, हाम्रो बाजेले रोप्नु भएको थियो क्या। त्यस्तै पो रहेछ यो त। तर यो चाहिँ ब्याम्बो हो, बाँस हो यो चाहिँ, पऱ्याङ होइन यो चाहिँ, किनकि यसको पात त अलिक छुट्टै छ, यसको कडा छ पातहरू पनि, यो हाँगाहरू पनि कडा छ। तर यो पऱ्याङको चाहिँ यस्तो हाँगाहरू कडा हुँदैन, यस्तो बाँसघारी क्या। यहाँ हेर्नु न, यो भित्र त भालुहरू नै आउँछ होला है यसको तामा खानुलाई। यस्तो छ यहाँ, यहाँसम्म यहाँ मासतिरसम्म जानु पर्यो। यहाँ ठाउँ चाहिँ मलाई यो ठाउँ चाहिँ रमाइलो लाग्छ। अझै पनि यो अटोमनको फुलहरू हुन्छ नि, यो फुलहरू रहेछ यार अझै। यो रातो फुलहरू हेर्नु त, यो पात भाइरल पात क्या। यहाँ कस्तो अब मुना पलाउँदैछ यिनीहरूले। अस्तितिर झर्ने बेलामा पुरै फुरुङ्ग रातो देखिन्थ्यो भने अहिले पनि फेरि पलाउँदा पनि यस्तै कलरफुल भएर पलाउँदो रहेछ यहाँ चाहिँ। यो हेर्नु न बाँसघारी। एक्लै छु साथीहरू, प्राकृतिक प्रेमी भएपछि कोही चाहिँदैन भने नि यो प्रकृतिसँगै रमाउने क्या। ए चराहरू कराउँछ, आनन्द लाग्छ। ए यस्तो छ यहाँ यो फुलहरू देख्दा क्या यस्तो आनन्द लागेर आउने यस्तो हुन्छ। ल हेर्नुहोस् है, ल म तपाईँहरूलाई क्यामेरा पछाडिपट्टि पारेर देखाउँछु ल। खै त यस्तो हेर्नु न, बवाल छैन त। ल हेर्नु त, यहाँ बाँसघारी टक्क लाएर बाँसघारीभित्र छिर्दियो के हुँदो रहेछ। उफ, ल बाँसघारीभित्र आइपुग्यो म। ए कहाँको बाँसघारी, हेट हेट। यस्तो भिडियो कडा आयो साथीहरू, यस्तरी बनाउने भिडियो देख्नुभयो नि, यस्तरी रिङ्गटो चल्ने गरेर बनाउनुपर्छ कि भिडियोहरू। यस्तो ठाउँ बवाल ठाउँहरू छ नि, अनि नघुमेर हुन्छ यस्तो ठाउँहरू। ल तपाईँहरू पनि इन्जोय लिनु होला। मैले चाहिँ यस्तै प्राकृतिक प्रेमी खालको क्या एकदम। ल साथीहरू देख्नुभयो नि यस्तो छ।
बवाल ठाउँहरू के। एउटा फोटो खिच्नु पर्ला जस्तो छ यहाँनिर, ह्यान्ड सट।